Hello everyone, welcome back to my channel. आजको यस भिडियोमा हामी बीएससी फिजिक्स फोर्थ इयरको क्वान्टम मेकानिक्स अन्तर्गत एउटा एकदम इम्पोर्टेन्ट टपिक डिस्कस गर्दैछौँ। आजको यस भिडियोमा will be talking about the Hermitian operator. यस भिडियोमा will be talking what is Hermitian operator, यसका केही इक्जाम्पलहरूलाई हामी डिस्कस गर्छौँ, साथै यसका केही प्रोपर्टिजहरूलाई, इम्पोर्टेन्ट प्रोपर्टिजहरूलाई चाहिँ आजको यस भिडियोमा will be discussing about them. So let us start our video. सबैभन्दा सुरुमा टपिकको नाम हामी लेखौँ, that is the Hermitian operator. Hermitian अपरेटरको बारेमा आज हामी डिटेलमा पढ्नेवाला छौँ। हर्मिसियन अपरेटर केलाई भन्ने गरिन्छ, यी सबै कुरालाई हामी वान बाई वान डिस्कस गर्छौँ, यसका प्रोपर्टिजहरूलाई डिस्कस गर्छौँ with some examples. So Hermitian operator भनेको के हो, यसलाई हामीले बुझ्नुपर्छ। मानिलिउँ सपोज हामीसँग दुईवटा वेभ फङ्सन्सहरू छन् अरे। सपोज साई वान एक्स एउटा वेभ फङ्सन हो वान डीमा, अर्को एउटा वेभ फङ्सन छ साई टू एक्स मान्ने, र हामीसँग के छ भन्दाखेरि एउटा कुनै अपरेटर छ अरे ए। सो दुईवटा वेभ फङ्सन छन् दुईवटा फरक फरक स्टेट्समा, एउटा साई वान एक्स अर्को साई टू एक्स, अनि एउटा हामीसँग के छ भन्दाखेरि एउटा अपरेटर छ। यो अपरेटर जब यो फङ्सन छ, यो त एक प्रकारको फङ्सनै त हो, वेभ फङ्सन हो, फङ्सनै हो। सो यो अपरेटर जब यो फङ्सनसँग अपरेट गर्छ त्यतिखेर के बन्छ त भन्दाखेरि त्यतिखेर ए साई वान बन्छ। This is another function, एउटा नयाँ फङ्सन यहाँनिर डेभलप भयो, ठिक छ। यो फङ्सन चाहिँ, यो अपरेटर चाहिँ यो फङ्सनसँग अपरेट गरेपछि एउटा नयाँ खालको फङ्सन एउटा जेनेरेट भयो। यो फङ्सन के हो त भन्दाखेरि ए साई वान भनेर मैले लेखेँ। सिमिलरली यो अपरेटर यो फङ्सनसँग जब अपरेट गर्छ त्यतिखेर एउटा अर्को खालको नयाँ फङ्सन डेभलप हुन्छ, त्यो भनेको ए साई टू भनेर मैले यहाँनिर लेखेँ। अब हामी के गर्छौँ त भन्दाखेरि सपोज मैले के गरेँ भन्दाखेरि यसलाई साई वान एक्स र यो अर्को एउटा फङ्सन छ ए साई टू एक्स, यी दुईटाको डट प्रोडक्ट निकालेँ। सो डट प्रोडक्टलाई हामी कसरी लेख्छौँ त भन्दाखेरि ब्राकेट नोटेसनमा यसलाई हामी कसरी लेख्छौँ, एउटा भर्टिकल लाइन दिन्छौँ अनि त्यसपछि यसरी हामी यसलाई लेख्ने गर्छौँ। यहाँनिर म के गर्दैछु, I'm taking the dot product between two functions. एउटा यो छ साई वान एक्स, अर्को छ ए साई टू एक्स, यी दुईटा बिचको डट प्रोडक्ट लिँदैछु। जसलाई हामी यसरी लेख्छौँ, इन्टिग्रल फर्ममा लेख्नुपर्दा यसलाई कसरी लेखिन्छ त भन्दाखेरि integration from minus infinity to plus infinity. So यो भर्टिकल लाइनको लेफ्ट साइडमा हामी के गर्छौँ भन्दाखेरि यिनीहरूको कम्प्लेक्स कन्जुगेट लिन्छौँ। So psi one star x, complex कन्जुगेटलाई स्टारले denote गरिन्छ, अनि राइट साइडको के गर्ने भन्दाखेरि जस्तो छ जे छ त्यही लेख्ने हो, जुन फङ्सन छ त्यही लिने हो। लेफ्ट साइडको फङ्सनको चाहिँ के लिनु पर्यो, कम्प्लेक्स लिएर त्यो फङ्सनलाई चाहिँ राख्नुपर्ने हुन्छ। यसलाई हामी यसरी डिफाइन गर्ने गर्छौँ। फेरि मैले के गरेँ भन्दाखेरि फेरि यो एउटा फङ्सन भयो, यो फङ्सन र यो फङ्सनको डट प्रोडक्ट लिएँ। So a psi one x अनि साई टू एक्सको के गरेँ भन्दाखेरि डट प्रोडक्ट लिएँ। यही कुरालाई मैले इन्टिग्रल फर्ममा लेख्नु पऱ्यो भने म कसरी लेख्छु त भन्दाखेरि मलाई आउँछ लेख्नको लागि यता लेफ्ट साइडको यतापट्टिको फङ्सनलाई हामी के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ कम्प्लेक्स कन्जुगेटको फर्ममा लेख्छौँ। त्यो भनेको यसरी ए स्टार साई वान एक्सको स्टार अनि त्यसपछि साई टू एक्स राइट साइडमा डिएक्स। सो यहाँ हामी के गर्दैछौँ, के मानेको थियौँ त भन्दाखेरि दुईवटा वेभ फङ्सन्सहरू छन्, आर्बिटरी वेभ फङ्सन्सहरू छन्, एउटा अपरेटर छ, यो अपरेटरले योसँग अपरेट गरेपछि ए साई वान एक्स एउटा नयाँ फङ्सन निर्माण हुन्छ, यो अपरेटरले योसँग अपरेट गरेपछि अर्को एउटा function A psi two x निर्माण हुन्छ, र ए साई वान एक्स र साई टू एक्स बिचमा हामीले के गर्यौँ भन्दाखेरि डट प्रोडक्ट लियौँ। सिमिलरली यो साई वान एक्स र ए साई टू एक्स यो बिचमा पनि हामीले के गर्यौँ भन्दाखेरि डट प्रोडक्ट लियौँ। सो त्यो यसरी लेख्न सकिन्छ। अब मानिलिउँ यी दुईटा इक्वल छन् अरे, मानिलिउँ यो र यो इक्वल छ अरे, हेर्नु है, साई वान साई टू छ, साई वान साई टू छ, एकचोटि ए जुन हाम्रो वेभ जुन हाम्रो अपरेटर छ त्यो चाहिँ एकचोटि साई टूसँग छ, अर्कोचोटि साई वानसँग छ। जहिले पनि साई वानलाई अगाडि छ, साई टू पछाडि छ, साई वान अगाडि छ, साई टू पछाडि छ। र फरक यहाँ दुईटामा के मात्रै छ भन्दाखेरि अपरेटरको फरक छ। एकचोटि अपरेटर साई टूसँग अपरेट गरिरहेछ भने अर्कोचोटि अपरेटर साई वानसँग अपरेट गरिरहेछ। र सपोज यिनीहरू दुईटा इक्वल छन्, in that case this operator, यो जुन अपरेटर छ ए, This is called Hermitian operator. त्यति बेला यसलाई के भन्ने गरिन्छ भन्दाखेरि we called it Hermitian operator. त्यो बेलामा यो जुन अपरेटर छ, यो अपरेटरलाई हामी के भन्छौँ? हर्मिसियन अपरेटर भन्छौँ। अलिकति हामीले अलिअलि आइडिया लिँदैछौँ होला हर्मिसियन अपरेटर भनेको के हो। एक्चुअली हामीले जति स्टडी गर्छौँ ती सबैमा फिजिकल अब्जर्भेबल जुन अपरेटर्सहरू छन् ती सबै हर्मिसियन हुन्छन्। एनर्जी अपरेटर हर्मिसियन हो, हेमिल्टोनियन अपरेटर हर्मिसियन हो, पोजिसन अपरेटर हर्मिसियन हो, त्यसपछि काइनेटिक एनर्जी अपरेटर हर्मिसियन हो, ठिक छ। टोटल एनर्जी त मैले भनिहालेँ, टोटल एनर्जी अपरेटर हर्मिसियन हो। त्यसै गरी लिनियर मोमेन्टम अपरेटर सबै हर्मिसियन हुन्, हामी प्रुभ पनि गर्छौँ। सो यो त्यहाँ सबैमा यो दुईटा इक्वल हुन्छ, यो वाला डट प्रोडक्ट र यो वाला डट प्रोडक्ट इक्वल हुन्छ। थोरै हामीले आइडिया लियौँ होला, अब डेफिनेसन लेखेर अझै मजाले यसलाई बुझ्ने प्रयास गरौँ। डेफिनेसनमा let psi 1x and psi 2x be any two arbitrary wave functions. Then A मान्यौँ, A छ, A cap भनेपछि यो एउटा अपरेटर भयो। A cap is said to be Hermitian operator if, यसलाई कतिखेर हर्मिसियन अपरेटर भन्ने गरिन्छ त भन्दाखेरि if psi 1x A psi 2x यिनीहरूको dot product is equal to A psi 1x psi 2x को dot product. In integral form यसलाई हामी कसरी लेख्न सक्छौँ भन्दाखेरि integration from minus infinity to plus infinity psi 1 को star a cap psi 2x dx, यो 1D मा हामी कुरा गर्दैछौँ, equal to integration from minus infinity to plus infinity a psi 1x को स्टार दुईटैमा स्टार त्यसपछि psi 2x dx। So यस्तो अपरेटर, यो जुन यहाँ ए अपरेटर छ, this A operator is called Hermitian operator. अब हर्मिसियन अपरेटरको एक्जाम्पल्सहरू थुप्रै छन्। एक्जाम्पल्समा you can say linear momentum operator, यो हर्मिसियन हो, टोटल एनर्जी अपरेटर यो हर्मिसियन हो, kinetic energy operator and lot more Hamiltonian operator. सबै जुन फिजिकल अब्जर्भेबल हुन्छ ती सबै अपरेटर्सहरू जुन छन् these are Hermitian operator. So यो हामीले सम्झिनु पर्ने हुन्छ। अब हामी के गरौँ भन्दाखेरि let us prove how this linear momentum operator is Hermitian, यसैलाई हामी प्रुभ गरौँ। So linear momentum operator is Hermitian, यसलाई हामी प्रुभ गरौँ। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि we need to show, हामीले के देखाउनु पर्ने छ भन्दाखेरि हामीसँग मानिलिउँ दुईवटा वेभ फङ्सन्सहरू छन्, साई वान र साई टू, साई वान एक्स र पी साई टू एक्स को dot product, this will be equal to P psi one x र साई टूको डट प्रोडक्ट। यो कुरा हामीले देखाउन खोज्दैछौँ। सो अब तपाईँहरू ल्याङ्ग्वेज त लेखिहाल्नुहुन्छ होइन, let psi one and psi two be two arbitrary wave functions, P be the momentum operator भने हामीलाई थाहा छ पी भनेको के हुन्छ, minus I h cut del by del x भनेर यो डेफिनेसन हामीलाई थाहा छ मोमेन्टम अपरेटरको। सो अब now let us try to find psi one x P psi two x, र हामीले यसलाई कति देखाउनु पर्छ, we should prove it, यो चाहिँ योसँग इक्वल हुन्छ भनेर देखाउनु पर्ने छ, अनि मात्रै हामी के भन्न सक्छौँ, P is a Hermitian operator भनेर भन्न सक्छौँ। सो यो इन्टिग्रेसन भयो माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म psi one x star P psi 2 x dx. Further psi 1 x star, त्यसपछि पी भनेको हामीलाई थाहा छ minus I h cut del by del x. So I h cut भनेका कन्सटेन्टहरू भयो, यिनीहरू बाहिर निस्किन्छ। माइनस I H कटलाई मैले बाहिर निकाल्दै इन्टिग्रल बाहिर del psi 2 x del x dx, यो यति हुन्छ, हामीले लेख्न सक्छौँ। अब हामी के गरौँ भन्दाखेरि यसैलाई यो त के भयो भन्दाखेरि यहाँनिर पनि एक्स छ, यहाँनिर पनि एक्स छ, दुईवटा फङ्सन्स दुइटैमा एक्स छ, प्रोडक्ट रुल लगाएर इन्टिग्रल गरौँ, इन्टिग्रेसन गरौँ। त्यो प्रोडक्ट रुल हामी यहाँ डाइरेक्टली म यहाँ गरिदिन्छु। सुरुमा मैले यसलाई फर्स्ट फङ्सन लिएँ, यसलाई मैले सेकेन्ड फङ्सन लिएँ। यसलाई फर्स्ट फङ्सनलाई मैले बाहिर निकालिदिएँ, सेकेन्ड फङ्सनको मैले इन्टिग्रेसन गर्नु पऱ्यो। मैले यहाँनिर डाइरेक्ट अथवा एकचोटि गरौँ न त, ल इन्टिग्रेसन गर्नु पऱ्यो सेकेन्ड फङ्सनको, यो भइहाल्यो। त्यसपछि नाउ हामीले के गर्नु पऱ्यो भन्दाखेरि माइनस लाई ठिकै छ, यसलाई यसरी लेखौँ। त्यसपछि यसलाई फेरि इन्टिग्रेसन माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटी, फर्स्ट फङ्सनको डेरिभेटिभ, सेकेन्ड फङ्सनको इन्टिग्रेसन गर्नु पऱ्यो। यो यसरी हामीले यसलाई लेख्न सक्छौँ। यो वाला क्लोज भयो, यो वाला पनि यसलाई कर्ली ब्र्याकेटलाई हामीले क्लोज गरेको छौँ। ओके, यसरी यसलाई लेख्न पाइयो। मैले यसमा फेरि माइनस इन्फिनिटीदेखि लिएर इन्फिनिटीसम्म लेखिनँ, किनभने फेरि यहाँ अलरेडी यहाँ छ बाहिरपट्टि, त्यो भएर यहाँनिर लेखिनँ, लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। सो यहाँनिर अर्को पनि हामी काम यसलाई ठिकै छ ल, minus I h cut psi one star x। अब यसको इन्टिग्रेसन गर्दा साई टु एक्स मात्रै बाँकी रह्यो। लिमिट भनेको हाम्रो माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म छ। फेरि इन्टिग्रेसन माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म del psi one x del x, अनि यसको इन्टिग्रेसन गर्दाखेरि के भयो, साई टु एक्स मात्रै बाँकी रह्यो डिएक्स। यसलाई यसरी, सरी यसमा कर्ली ब्राकेट छ। ओके, यसरी हामीले यसलाई गर्न सक्यौँ। फर्दर अब मैले यहाँनिर यसलाई मेटाइदिएँ। फर्दर म के गर्न सक्छु त भन्दाखेरि यहाँनिर तपाईँहरू हेर्नुहुन्छ भने यहाँनिर हामीले के गर्यौँ, इन्टिग्रेसन गरिसक्यौँ। अब हामीले के गर्नुपर्छ, अप्पर लिमिट र लोवर लिमिट हाल्नुपर्नेछ। अब साईको भ्यालु त के हुन्छ भन्दाखेरि इन्फिनिटी अथवा माइनस इन्फिनिटीमा जिरो हुन्छ, त्यो भएर यो पुरै कति भयो भन्दाखेरि जिरो भयो। त्यसपछि माइनस इन्टु माइनस भयो प्लस आइएच कट अगाडि भयो, त्यसपछि इन्टिग्रेसन माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म, अनि यहाँनिर छ del psi one x del x, त्यसपछि साई टु एक्स डिएक्स। यसलाई हामीले यसरी लेख्न पायौँ। फर्दर अब हामी के गरौँ त भन्दाखेरि यहाँनिर मैले एउटा कुरा छुट्याएँ, के छुट्याएँ त भन्दाखेरि यहाँनिर स्टार थियो, यो स्टार छुट्याएको छु ल, यहाँ मैले अहिले स्टार लेखिहालेँ, यहाँनिर स्टार छ। अब यसलाई भित्रपट्टि लग्यौँ, माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म I h cut del psi one del x, यसैको स्टार दिने हो भने यहाँनिर अगाडि स्टार दिने हो भने के हुन्छ त भन्दाखेरि यहाँनिर मैले कति लेख्नु पऱ्यो, माइनस लेख्नु पऱ्यो। सो माइनस आइएच कट को स्टार गर्ने बित्तिकै आइएच कट आउँछ, अनि त्यसपछि यसको del psi one by del एक्सको star गर्ने बित्तिकै del psi one star divide by del x आउँछ, यस्तो आउँछ। त्यो भएर मैले यसरी यसलाई लेख्न पाउँछु साई टु एक्स डिएक्स। सो यो एकचोटि हेरौँ त हामी, यो कस्तो छ त भन्दाखेरि पी साई वान एक्स र साई टु एक्स बिचको डट प्रोडक्ट छ, यसरी यसलाई लेख्न पाइन्छ। सो यहाँबाट मैले स्टार्ट गरेको थिएँ, यो मैले प्रुभ गरेँ। So this means this momentum operator is Hermitian. यो मोमेन्टम अपरेटर के रहेछ, हर्मिसियन भन्ने कुरा हामीले थाहा पायौँ। अर्को पनि हामी इक्जाम्पल गर्न सक्छौँ, काइनेटिक एनर्जी अपरेटर गरौँ। त्यसलाई मैले मेटाइदिएँ। सो 2 नम्बरमा kinetic energy operator is Hermitian हामी प्रुभ गरौँ। सो यो के प्रुभ गर्न खोजेको त भन्दाखेरि हामीसँग साई वान एक्स छ, यसको डट प्रोडक्ट गर्दैछौँ हामी इके साई टु एक्ससँग, र this will be equal to Ek psi one x को dot product with psi two x. त्यति बेलामा यस्तो यदि कन्डिसन होल्ड हुन्छ भने इके भनेको kinetic energy operator is Hermitian भन्न सकिन्छ। सो now फेरि psi one x Ek psi Psi two x equal to integration minus इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म साई वानको स्टार, त्यसपछि इके भनेको energy operator, kinetic energy operator भनेको हामीलाई थाहा छ। यसलाई अहिले यतिकै लेखौँ, केही छैन। साई टु एक्स डिएक्स भनेर यसलाई हामीले यसरी लेख्न पाउँछौँ। अब एनर्जी अपरेटर भनेको हामीलाई के थाहा छ त भन्दाखेरि इके भनेको के हुन्छ, minus h cut square divide by two m del square by del x square यस्तो हुन्छ। सो यो यहाँनिर हामी हालिदिउँ, minus h cut square divide by two m constant भयो, बाहिर निस्के। सो यसको यो जुन सेकेन्ड अर्डर डेरिभेटिभ छ यसलाई यसको सेकेन्ड अर्डर डेरिभेटिभ लिनुपर्ने रहेछ हामीले, del square psi two x del x square dx। फेरि के गर्नु पर्यो, यो एउटा फङ्सन भयो एक्सको, यो पनि अर्को फङ्सन भयो एक्सको। फेरि हामीले के गर्नु पर्यो, प्रोडक्ट रुल लाउनु पर्यो of integration. So product rule हामी लगाउँ। अब चाहिँ हामी के गरौँ, डाइरेक्ट गरिदिउँ ल। यहाँनिर हामीले के गर्नु पर्यो, यो फर्स्ट फङ्सन भयो यसलाई जस्तो त्यस्तै लेखेँ। सेकेन्ड फङ्सनलाई मैले डेरिभेटिभ लिएपछि इन्टिग्रेसन गरेपछि एउटा सेकेन्ड अर्डर र फर्स्ट अर्डरमा यो रिड्युस हुन्छ। So del psi one x, sorry del psi two x, त्यसपछि डेल एक्स यो रिड्युस हुन्छ र लिमिट भनेको माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म छ। अब प्रोडक्ट रुलमा माइनस हुन्छ, यो माइनस माइनस गर्दा यहाँ प्लस आउँछ, h cut square divide by two m। फेरि यहाँनिर हामी जाउँ। अब यहाँ त इन्टिग्रेसन एक डबल दुईचोटि गर्ने हो। सो एउटा इन्टिग्रेसनमा माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म। अब यसको डेरिभेटिभ गर्नु पऱ्यो, del psi one star x del x, यसको इन्टिग्रेसन गर्नु पऱ्यो, त्यो भनेको del psi two x del x अनि डिएक्स हो, डिएक्स यस्तो हुन्छ। अब यहाँनिर फेरि हामी हेरौँ, सो इन्फिनिटी र माइनस इन्फिनिटीमा त के हुन्छ, साई वान के हुन्छ, यता जिरो हुन्छ। सो यो जिरो भयो, यतापट्टि जिरो प्लस उतापट्टिको मैले लेखेँ h cut square divide by two m। यसमा हामी हेर्ने हो भने फेरि हामीले के गर्नु पऱ्यो भन्दाखेरि फेरि एकचोटि प्रोडक्ट रुल लाउनु पऱ्यो। फेरि फर्स्ट फङ्सन यसरी लिउँ, सेकेन्ड फङ्सन यसरी लिउँ। फर्स्ट फङ्सन यो हो भने यसलाई मैले यहाँनिर लेखेँ। सो डाइरेक्ट म गरिदिन्छु del psi one star by del x, यसको इन्टिग्रेसन गर्दाखेरि साई टु एक्स, लिमिट भनेको माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म, बिचमा आउँछ माइनस र यसले मल्टिप्लाई गर्नै पऱ्यो h cut square divide by two m, integration जुन छ माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म हुन्छ। अब यो फर्स्ट फङ्सनको डेरिभेटिभ गर्दाखेरि डेल स्क्वायर, फेरि एकचोटि डेरिभेटिभ गर्दाखेरि del square psi one star by del x square, अनि यसको इन्टिग्रेसन गर्दाखेरि सेकेन्ड फङ्सनको इन्टिग्रेसन गर्दाखेरि एकचोटि रिड्युस भयो, सो साई टु एक्स मात्रै बाँकी रह्यो। I hope यहाँसम्म हामीलाई कुरा क्लियर छ। फेरि यहाँनिर साई टु एक्स छ, इन्फिनिटी र माइनस इन्फिनिटीमा यसको भ्यालु कति हुन्छ, जिरो हुन्छ। सो बाँकी रह्यो minus h cut square divide by two m, अनि इन्टिग्रेसन जुन छ हाम्रो माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म छ, del square psi one star x del x square psi two x dx हुन्छ। ठिक छ। यसलाई भित्रपट्टि लग्ने भने कसरी लेख्न मिल्छ त? यसलाई मैले भित्रपट्टि लगेँ भने कसरी लेख्न पाउँछु त भन्दाखेरि integration from minus infinity to plus infinity, यसलाई मैले भित्रपट्टि लगेँ, स्टार भित्रै राखेँ भने यसको स्टार गर्दा पनि यही हुन्छ, किनभने यहाँनिर त कम्प्लेक्स नम्बर कुनै पनि छैन, आई छैन। सो यसको स्टार गऱ्यो भने पनि आखिरी यही आउने हो। सो यसलाई हामी के गरौँ, स्टारभित्र लेख्छौँ। So minus h cut square divide by two m, त्यसपछि del square psi one del x square, यो पुरैको स्टार हामी लेख्छौँ, यसरी लेख्न पाइयो साई टु एक्स डिएक्स। यो भनेको के हो एकचोटि हेरौँ त। यो भनेको त के हो भन्दाखेरि एनर्जी अपरेटरले अपरेट गरिरहेको छ साई वानलाई, यो भयो इके psi one star psi two x। त्यो भनेको हामीलाई थाहा छ, this is what, this is the dot product between Ek psi one and psi two। यो भयो इके साई वान साई टू। जे हामीले प्रुभ गर्न खोजेको थियौँ द्याट हामीले प्रुभ गऱ्यौँ, यहाँबाट स्टार्ट गरेको थियौँ, यहाँनिर इन्ड गऱ्यौँ। सो यहाँबाट स्टार्ट गरेको यहाँनिर इन्ड गऱ्यौँ। यसको मतलब काइनेटिक एनर्जी अपरेटर पनि के हो, हर्मिसियन। यसरी नै तपाईँहरू ह्यामिल्टनियन अपरेटर पनि हर्मिसियन भनेर प्रुभ गर्न सक्नुहुन्छ, पोजिसनलाई पनि हर्मिसियन अपरेटर हो भनेर प्रुभ गर्न सक्नुहुन्छ। I hope यतिसम्म हामीले कन्सेप्ट लियौँ होला। अब let us discuss some of the properties of Hermitian. So properties of Hermitian operator, हामीले तिन चारवटा प्रोपर्टिज पढ्नुपर्ने हुन्छ of Hermitian operator, and each properties are very important from exam point of view.
नम्बर वानमा they have real eigen values. यिनीहरूको आइगन भ्याल्युज जुन हुन्छ त्यो रियल हो। This is very important. यिनीहरूको आइगन भ्याल्यु के हुन्छ? रियल हुन्छ। यो हामीले सम्झिनु पर्यो। अब आइगन भ्याल्यु भन्ने बित्तिकै आइगन भ्याल्यु इक्वेसन हामीले युज गर्नु पर्यो यसलाई प्रुभ गर्नको लागि। सो आइगन भ्याल्यु इक्वेसन हामी कसरी गर्न सक्छौँ त भन्दाखेरि मानिलिउँ ए भनेको हाम्रो हर्मिसियन अपरेटर हो, यो अपरेट गर्दैछ साई वान एक्समा भने this will be equal to lambda, eigen equation लेखेको लेम्डा साई एक्स भनेर मैले यसलाई यसरी लेख्न पाउँछु, ठिक छ। A psi x equal to lambda psi x अथवा साई वान लेख्दा पनि हुन्छ, यता साई वान छ भने यता पनि साई वान हुनु पर्यो। यो साई भनेको के हो भन्दाखेरि this is eigen function, A भनेको हर्मिसियन अपरेटर भयो अनि लेम्डा भनेको आइगन भ्याल्यु भयो, यो हामीलाई थाहा छ। अब यसैको यदि मैले कम्प्लेक्स कन्जुगेट लेखेँ भने it's complex conjugate, यसैको कम्प्लेक्स कन्जुगेट चाहिँ के हुन्छ त भन्दाखेरि यसैको कम्प्लेक्स कन्जुगेट भनेको A star psi star x lambda star अनि साई स्टार एक्स। अब हामीले के प्रुभ गर्न खोज्दैछौँ भन्दाखेरि यो लेम्डा रियल हो र यो लेम्डा स्टार पनि रियल हो, that we have a real eigen value, eigen value जुन हुन्छ त्यो रियल हुन्छ भनेर प्रुभ गर्न खोज्दैछौँ। अब आइगन भ्याल्यु रियल हुनको लागि यो लेम्डा र लेम्डा स्टार बराबर हुनुपर्छ, त्यति बेला मात्रै यो नम्बर पनि रियल हो, यो पनि रियल हो भन्न सकिन्छ। यदि यसमा I content गर्छ भने त यहाँनिर माइनस I हुन्छ, त्यो माइनस I हुने बित्तिकै त लेम्डा र लेम्डा स्टार त इक्वल भएन। सो यो दुइटै इक्वल हुनको लागि what should be the, यो दुइटै रियल हुनको लागि what should be the condition, they must be equal. जस्तो फर इक्जाम्पल लेम्डा छ 2, लेम्डा छ 2i, त्यो लेम्डा 2 छ भने लेम्डा स्टार पनि 2 नै हुन्छ, लेम्डा 2i छ भने लेम्डा स्टार कति हुन्छ, माइनस 2i हुन्छ। यो र यो के भयो, इक्वल भएन, यो र यो इक्वल भयो। So if lambda and lambda star are equal, त्यति बेला म के भन्न सक्छु भन्दाखेरि त्यति बेलामा these eigen values are real भन्न सक्छु, त्यो बेलामा यो रियल भन्न सक्छु। सो यही कुरा म यहाँ प्रुभ गर्न खोज्दैछु that lambda and lambda star are equal, given that यहाँ जुन ए छ this is a Hermitian operator, A चाहिँ हर्मिसियन अपरेटर हो भने यसको जुन आइगन भ्याल्यु हुन्छ त्यो आइगन भ्याल्यु के हुन्छ, रियल हुन्छ भनेर हामीले यहाँनिर प्रुभ गर्न खोज्दैछौँ। सो अब हामी के गर्छौँ भन्दाखेरि साधारण हर्मिसियन अपरेटरको डेफिनेसन हामी प्रयोग गर्छौँ। हर्मिसियन अपरेटरबाट हामीलाई के थाहा छ त भन्दाखेरि psi x A psi x यिनीहरूको डट प्रोडक्ट लिँदाखेरि यो केसँग इक्वल हुनुपर्छ, ए साई एक्स अनि साई एक्सको डट प्रोडक्टसँग इक्वल हुनुपर्छ, यो हामीलाई थाहा छ। सो सुरुमा म यो फाइन्ड गर्छु, त्यसपछि म ए साई एक्स साई एक्सको डट प्रोडक्ट निकाल्छु एन्ड यो दुइटालाई इक्वल गरेर लेम्डा र लेम्डा स्टारलाई इक्वल देखाउने प्रयास गर्छु, सायद इक्वल आउला। यसलाई निकालौँ, यो इन्टिग्रेसन भयो माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म साई एक्स अनि ए यसमा star A psi x dx, यसलाई मैले यसरी लेख्न पाउँछु। अब एकचोटि हेरौँ त यहाँनिर ए साई भनेको त लेम्डा साई हो, त्यो भएर यहाँनिर हामी के गरौँ भन्दाखेरि साई स्टार एक्स यहाँनिर लेम्डा साई एक्स लेखौँ अनि डिएक्स हो डिएक्स लेखौँ। लेम्डा कन्सटेन्ट हो, यसलाई बाहिर निकाल्न मिल्यो, यसलाई मैले बाहिरपट्टि निकालिदिएँ, psi star x psi x dx। फेरि हामी के गरौँ भन्दाखेरि अब हर्मिसियन अपरेटर हुनको लागि त एउटा यो condition this should be equal to what, यो केसँग इक्वल हुनुपर्छ, यो this should be equal to the जुन डट प्रोडक्ट छ dot product of A psi x with psi x, योसँग equal हुनुपर्छ। यसलाई पनि निकालिहेरौँ। यो भनेको इन्टिग्रेसन भयो माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म, त्यसपछि A star psi star x psi x dx भयो। अब ए स्टार साई स्टार भनेको हामीलाई थाहा छ यो कति हुन्छ, lambda star psi star x psi x dx equal हुन्छ। लेम्डा स्टार भनेको आइगन भ्याल्यु भयो, एउटा फिक्स नम्बर भयो, एक्ससँग इन्डिपेन्डेन्ट छ, यो बाहिर निस्किन्छ। इन्टिग्रेसन माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म psi one star x psi star x अनि त्यसपछि साई एक्स डिएक्स बाँकी रह्यो। अनि by definition of Hermitian operator यो र यो के हुनुपर्छ, if A is Hermitian यो र यो के हुनुपर्छ, इक्वल हुनुपर्छ। सो बाई डेफिनेसन हामीलाई थाहा छ psi A psi this will be equal to A psi psi, यी दुइटै डट प्रोडक्ट इक्वल हुनुपर्छ। यसको मतलब यो र यो इक्वल हुनुपर्छ।
यो र यो इक्वल देखाउनको लागि यहाँनिर छ हामीसँग लेम्डा इन्टिग्रेसन जुन छ, यसलाई यसरी हामीले जे छ त्यही मैले ठ्याक्कै सारेँ, इक्वल टु लेम्डा ड्यास। यहाँनिर पनि हामीसँग के छ भन्दाखेरि यो लेम्डा ड्यासलाई मैले बाहिर निकालिसकेको छु, ओके, लेम्डा स्टारलाई, त्यसपछि psi star x psi x dx बाँकी रह्यो। यो दुइटा यसलाई इक्वल गरेपछि अब उतै लगेर एकै ठाउँमा राखेर यो त के हुन सक्दैन भन्दाखेरि this cannot be zero. यो जिरो नहुन सकेपछि lambda minus lambda dash lambda star this will be equal to zero. यसको मतलब के भन्दाखेरि lambda is equal to lambda star, this means what, lambda is a real value. यो एउटा रियल भ्याल्यु भन्ने कुरा बुझ्यो। Here lambda भनेको आइगन भ्याल्यु हो, त्यो भएर so what we can say भन्दाखेरि Hermitian operator have real eigen value. Hermitian अपरेटरको जुन आइगन भ्याल्यु छ त्यो कस्तो हुँदो रहेछ, रियल भन्ने कुरा we can prove it. ठिक छ, यसरी हामी यसलाई प्रुभ गर्न सक्छौँ। I hope त्यो पनि हामीलाई क्लियर भयो होला। अब हामी सेकेन्ड प्रोपर्टिजमा जाउँ। Now properties number 2 मा sum of Hermitian operator is also a Hermitian operator. Hermitian operator बीचको सम पनि एउटा हर्मिसियन अपरेटरै हुन्छ भनेर हामी प्रुभ गरौँ। त्यसको लागि मैले के गर्नु पर्यो भन्दाखेरि दुईटा हर्मिसियन अपरेटर कन्सिडर गर्नु पर्यो। मानिलिउँ ए अल्फा र beta be two Hermitian operator. Alpha र बिटा भनेका दुईटा हर्मिसियन अपरेटर हो भनेर हामी मानौँ। त्यसो हो भने dot product of psi 1 x with alpha psi 2 x, psi 1 र साई 2 लिएँ ल मैले यो केसमा, अगाडिको केसमा नि साई 1 र साई 2 लिँदा हुन्थ्यो। यो केसमा इक्वल हुनु पर्यो। यदि अल्फा हर्मिसियन हो भने this will be equal to the alpha psi 1 x अनि साई 2 एक्सको डट प्रोडक्टसँग, योसँग यो इक्वल हुनु पर्यो। सिमिलरली बिटा पनि हर्मिसियन अपरेटर हो भने psi 1 x beta psi 2 x यो केसँग इक्वल हुनु पर्यो भन्दाखेरि this will be equal to beta psi 1 x psi 2 एक्सको dot प्रोडक्टसँग equal हुनु पर्यो। हामीले के गर्दैछौँ, sum of Hermitian operator is also Hermitian operator prove गर्न खोज्दैछौँ। सो now यिनीहरूको समको हामी के गरौँ भन्दाखेरि डट प्रोडक्ट लियौँ। सो यहाँनिर alpha plus beta psi 2 x यसलाई हामी पर्फर्म गऱ्यौँ र यो कस्तो आउनु पर्यो भन्दाखेरि अल्फा प्लस बिटा चाहिँ यतापट्टि आइदिनु पर्यो। आयो भने हामी के भन्न सक्छौँ भन्दाखेरि alpha plus beta is also Hermitian भन्न सक्छौँ। So this is integration from minus infinity to plus infinity psi 1 star x alpha plus beta psi 2x dx। यो हामीलाई थाहा छ। अब यो बिचमा प्लस भएको कारणले गर्दाखेरि यसलाई हामी टुक्राउन सक्छौँ। यसलाई हामी कसरी लेख्न सक्छौँ, integration from minus infinity to plus infinity psi 1 star x alpha psi 2x dx plus integration from minus infinity to plus infinity psi 1 star x beta psi 2x dx। यसलाई हामीले यसरी लेख्न पाउँछौँ। अब यो अल्फा भनेको हामीलाई थाहा छ it is a Hermitian operator. So alpha Hermitian operator हुने बित्तिकै यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि यो इक्वेसनलाई यसैलाई हामी के लेख्छौँ, अल्फालाई यहाँनिर पनि लेख्न सक्छौँ, स्टारसँग पनि लेख्न सक्छौँ। सो यहाँनिर मैले यो प्रोपर्टिज युज गरेको, यहाँनिर यो अल्फा स्टारसँग थिएन, यहाँनिर आएपछि यतापट्टि लेफ्ट साइडमा आएपछि स्टारसँग भइदियो। सो यहाँनिर हामीले यसलाई कसरी लेख्न सक्छौँ भन्दाखेरि this is equal to alpha star psi 1 star psi 2x dx। अनि यहाँनिर पनि बिटा स्टारसँग छैन, यतापट्टि स्टारसँग लेख्न सकिन्छ किनभने बिटा भनेको हर्मिसियन। यो माथिपट्टि नि मैले इन्ट्रिगल फर्ममा लेखेको थिएँ भने त्यो अलिक सजिलो हुने रहेछ। मैले चाहिँ इन्ट्रिगल फर्ममा ब्रा र केटको नोटेसनमा लेखेँ, तर इन्ट्रिगल फर्ममा लेखेको थिएँ भने चाहिँ सजिलो हुने रहेछ। सो बिटालाई यहाँनिर लेख्न सकिन्छ, स्टारसँग लेख्न सकिन्छ, beta star psi 1 star x psi 2x dx। अब फेरि हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँनिर यी दुइटैलाई एउटै इन्ट्रिगल हो, आखिर माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म इन्टिग्रेसन गर्दैछौँ, विथ रेस्पेक्ट टु एक्सै गर्दैछौँ, दुइटालाई सँगै लेख्न मिल्छ एउटै इन्ट्रिगलमा। यहाँनिर अल्फा स्टार छ, यहाँनिर बिटा स्टार छ, alpha star plus beta star, यहाँनिर छ साई वान स्टार एक्स, अर्को आयो साई टू एक्स, यो दुइटै कमन आयो अनि डिएक्स पनि कमन आयो। यसरी लेख्न मिल्यो। यसलाई मैले ब्रा र केटको नोटेसनमा लेख्ने भने यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि this is, यो जुन छ this is equal to this one, यहाँनिर अल्फा प्लस बिटालाई राइट साइडमा थियो भने यहाँनिर यो के आयो, लेफ्ट साइडमा आयो। This means alpha plus beta is also what? It is also a Hermitian operator. यो पनि हामीले प्रुभ गऱ्यौँ। अब हामी product of two Hermitian operator is also Hermitian operator भनेर प्रुभ गर्छौँ। बट यस शर्त के छ भन्दाखेरि they should be both, दुइटै हर्मिसियन चाहिँ के हुनु पर्यो भन्दाखेरि हर्मिसियन अपरेटर चाहिँ कम्युट गर्नु पर्यो। सो अनदर प्रोपर्टिज हामी लेख्छौँ that the product of two Hermitian operator is also Hermitian operator if they commute with each other. Product of two Hermitian operator is also Hermitian operator if they commute with each other. Commute गर्छन् भने दुईटा product of two Hermitian operator is also Hermitian operator. So Hermitian operator दुईटा भन्दैछ, त्यही अल्फा र बिटा हामी मानिदिउँ। सो हामीलाई थाहा छ यहाँनिर के दिएको छ त भन्दाखेरि यो कन्डिसन होल्ड गर्नु पर्यो, अल्फा साई टू एक्स यी दुईटा बिचको dot product will be equal to alpha psi one x psi two x अनि alpha x sorry psi one x अनि बिटा साई टू एक्स र बिटा साई वान एक्स अनि साई टू एक्स बिचको dot product should be equal. यो दुईटा इक्वल हुनु पर्यो। यो दुईटा हामीलाई दिएको छ, यो कन्डिसन हामीलाई दिएको छ। हामीले के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि अल्फा र बिटा यी दुईटा हर्मिसियनका प्रोडक्ट पनि अल्फा बिटा पनि हर्मिसियनै हो भनेर प्रुभ गर्नुपर्ने छ। Yes condition is they should commute to each other. Alpha र बिटा कम्युट गर्नु पर्यो, यानि कि अल्फा बिटा एक आपसमा कम्युट गर्नु पर्यो, यसको भ्यालु जिरो आउनु पर्यो। अथवा भन्नुपर्दाखेरि alpha beta should be equal to beta alpha. यो कन्डिसन हामीले प्रुभ गर्नु पर्यो। यो छ भने त्यति बेलामा अल्फा र बिटा भनेका के हुन्? These are Hermitian. Alpha beta भनेका हर्मिसियन हो, प्रोडक्ट पनि हर्मिसियन हो। अल्फा र बिटा त अलरेडी हर्मिसियनै छ। सो now हामी फेरि alpha beta psi two x र साई वान एक्सको डट प्रोडक्ट निकालौँ। यसलाई इन्टिग्रल फर्ममा लेख्दाखेरि माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म इन्टिग्रल गर्नु पर्यो। Psi one star x alpha beta psi two x dx हुन्छ। अब हामीलाई के दिएको छ भन्दाखेरि यो जुन अगाडि अल्फा छ अपरेटर, यो अल्फा भनेको के हो? It is a Hermitian operator. यदि यो हर्मिसियन अपरेटर हो भने यो स्टारसँग पनि लेख्न पाइन्छ। यसलाई हामीले कसरी लेख्न पाउँछौँ भन्दाखेरि like this, alpha star psi one x psi one star x त्यसपछि beta psi two x dx. यो किन लेख्न मिल्छ? If alpha is Hermitian operator. Alpha Hermitian operator हो भने यसलाई स्टारसँग लेख्न पाइयो। फेरि बिटा पनि हर्मिसियन अपरेटर हो, यसैलाई पनि स्टारसँग लेख्न पाइयो। Beta star alpha star psi one star त्यसपछि साई टू एक्स डिएक्स, यो पनि लेख्न पाइयो because beta is Hermitian operator. यहाँनिर छ अल्फा बिटा हैन, यहाँनिर अल्फा बिटा छ, यहाँनिर आइदियो बिटा अल्फा अनि त्यसमा स्टार आइदियो। सो यदि सपोज मानिलिउँ हामीले यसलाई अल्फा स्टार बिटा स्टार लेख्न पाउने हो भने, भन्नुको मतलब यो र यो इक्वल हो भने यसलाई मैले यसरी लेख्न पाउँछु, इक्वल हो भने पाउँछु। सो this is यो भनेको यो जुन मैले लेखेँ यो के हो एक्चुअली, यो भनेको यसलाई मैले यदि ब्रा र केटको नोटेसनमा लेख्ने हो भने यसलाई कसरी लेख्न पाउँछु भन्दाखेरि this is alpha beta psi one x dot product with psi two x, यो यस्तो हो। तर यसलाई यसरी लेख्न पाइँदैन। यसलाई यसरी लेख्न कति बेला मात्रै पाइन्छ भन्दाखेरि अन्ली पोसिबल if यो र यो इक्वल छ। यो र यो कतिखेर लेख्न पाइन्छ त भन्दाखेरि दिस मैले यसरी यसलाई यो दुइटालाई इक्वल लेखेँ। सो यो this is only possible if beta alpha equal to alpha beta, त्यति बेला मात्रै यसलाई यसरी लेख्न पाइन्छ। यसको मतलब अल्फा र बिटा के गर्दा रहेछन्, एक आपसमा कम्युट गर्दा रहेछन्। सो यानि कि यदि अल्फा र बिटा दुईटा अपरेटर्सहरू छन्, दुईटा हर्मिसियन अपरेटरहरू छन् र एक आपसमा कम्युट गर्छन् भने यिनीहरू बिचको प्रोडक्ट यानि कि अल्फा बिटा अथवा बिटा अल्फा यो पनि के हो, हर्मिसियन हो। तर त्यहाँ भएका दुईटा अपरेटर अल्फा र बिटा के हुनु पर्यो, हर्मिसियन हुनु पर्यो। So this is the proof. I hope you are understanding. अब अन्तिमको एउटा लास्ट इम्पोर्टेन्ट प्रोपर्टिज हामी डिस्कस गरौँ, that is the two Eigen function of a Hermitian operator corresponding to two different eigenvalues are orthogonal. यो पनि एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट एउटा थ्योरम हो जुन हामीले प्रुभ गर्नुपर्ने छ, properties of Hermitian operator. So दुईटा आइगन फङ्सन छ अरे एउटा सिङ्गल हर्मिसियन अपरेटर र दुईटै आइगन फङ्सन छ र ती दुईटैको दुईटै डिफ्रेन्ट डिफ्रेन्ट आइगन भ्यालुज पनि छन् भने यी दुईटा आइगन फङ्सन्सहरू जुन छन् these are orthogonal. कुरा बुझौँ है। सपोज मसँग छ एउटा हर्मिसियन अपरेटर ए, यो अपरेट गर्दैछ दुईटा फरक फरक आइगन फङ्सन्समा। एउटा छ साई वान एक्स, योसँग अपरेट गरेपछि लेम्डा वान साई वान एक्स बनाउला, यो एउटा आइगन इक्वेसन भयो। अनि मैले यहाँनिर एक लाइन छोडेर लेखेँ, फेरि यो अपरेट गरेर एउटा अर्को, यसको अर्को पनि एउटा आइगन फङ्सन छ, त्यो भनेको साई टू एक्स, र यसले पनि प्रोड्युस गर्छ अर्को फरकै eigen values lambda two. So एउटै छ Hermitian operator, there is a single Hermitian operator, यसको दुईटा आइगन फङ्सन्सहरू छन् साई वान एक्स र साई टू एक्स, र दुईटै आइगन फङ्सनले they produce two different eigen values lambda one र लेम्डा टू। त्यसो हो भने this two eigen functions psi one र साई टू जुन छ these are orthogonal. यसलाई प्रुभ गर्नको लागि हामीले दुईटा साई वान र साई टू दुईटा भनेका वेभ फङ्सन्स भन्नु पर्यो corresponding to eigen values lambda one and lambda two, र ए भनेको के भन्नु पर्यो, हर्मिसियन अपरेटर भन्नु पर्यो। यदि हामी यसैको कन्जुगेट लेख्छौँ भने अथवा कम्प्लेक्स कन्जुगेट लेख्छौँ भने ए स्टार यहाँनिर पनि psi one star equal to lambda one star psi one star x लेख्नु पर्यो। लेम्डा र लेम्डा वान र लेम्डा वान स्टार इक्वल हुन्छ, रियल हो दुइटै। यसलाई लेम्डै वान मात्रै लेख्दा पनि हुन्थ्यो, यहाँनिर मैले लेम्डा वान मात्रै लेखेँ। यहाँनिर पनि मैले A star psi two star lambda two psi two star भनेर यसरी यसलाई लेख्न पाएँ। अब हामीले के गर्नुपर्ने छ भन्दाखेरि यहाँनिर साई वान र साई टूलाई हामीले के देखाउनु पर्ने छ भन्दाखेरि these are orthogonal भनेर देखाउनु पर्ने छ। त्यसको लागि हामी के गरौँ भन्दाखेरि हर्मिसियनकै डेफिनेसन हामी युज गर्छौँ। साई वान एक्स र ए साई टू एक्सको हामी के गरौँ भन्दाखेरि यिनीहरू बिचको डट प्रोडक्ट निकालौँ। त्यो भनेको this is equal to integration from minus infinity to plus infinity, यहाँनिर यो psi one star A psi two x dx हुने भयो। Further psi one star x A psi two x भनेको हामीले यहाँनिर लेखेको थियौँ, ए साई टू एक्स भनेको कति हो, lambda two psi two x हो। सो यो भयो lambda two psi two x dx. Lambda two is a constant, यसलाई बाहिर निकाल्न मिल्यो। यो भयो लेम्डा टू इन्टिग्रेसन भनेको माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म psi one star psi two x dx, यति बाँकी रह्यो। अगेन हामी ए साई वान एक्स र साई टू एक्स बिचको डट प्रोडक्ट निकालौँ। र यो र यो के हुनु पर्यो, because A is a Hermitian, this two should be equal. यो भनेको इन्टिग्रेसन हो माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म A star psi one star psi two x dx. A psi one दुइटैमा star छ, ए साई वान दुइटैमा स्टार छ, यो भनेको लेम्डा वान साई वान स्टार अनि यतापट्टि छ psi two x dx. Lambda one is a constant, यो बाहिर निस्किने भयो। इन्टिग्रेसन भनेको माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म हुन्छ, psi one star psi two x dx भयो। Now definition, by the definition of Hermitian operator, यो वाला र यो वाला दुइटै के हुनु पर्यो, इक्वल हुनु पर्यो। यो दुइटै के छन्, इक्वल हुन्। सो यसलाई फेरि मैले मेटाइदिएँ, अब त हामीले प्रुभ नै गरिसक्यौँ। बाई डेफिनेसन हामीलाई थाहा छ psi one x A psi two एक्सको dot product र ए साई वान एक्स र साई टू एक्सको डट प्रोडक्ट यी दुइटै के हुन्, इक्वल हुन्। सो यो वाला र यो वाला इक्वल हुन्। और Lambda 2 integration from minus infinity to plus infinity psi 1 star x psi 2 x dx। यो टर्मलाई यता ल्याउँदाखेरि minus lambda 1 integration from minus infinity to plus infinity psi 1 star x psi 2 x dx, यो this will be equal to what? This will be equal to 0। ठिक छ, किनभने यसलाई यतापट्टिको टर्मलाई राइट ह्यान्ड साइडको टर्मलाई मैले लेफ्ट ह्यान्ड साइडमा ल्याएँ। दुइटैमा लेम्डा 1 र लेम्डा 2 बाहिर निस्के, कमन आयो हाम्रो integration from minus infinity to plus infinity psi 1 star x psi 2 x dx equal to 0। So यानि कि यो टर्म 0 हुनु पर्यो या यो टर्म 0 हुनु पर्यो। अब यहाँनिर हामीले के बुझ्नु पर्यो, अलरेडी हामीले लेम्डा 1 र lambda 2 two different eigen values मानिसकेका छौँ। So as lambda 1 is not equal to lambda 2, यो दुइटै डिफ्रेन्ट हुन्, डिफ्रेन्ट आइगन भ्यालुजहरू हुन्। यसको मतलब यो नै के हुनु पर्यो, this means psi 1 star x psi 2 x को इन्टिग्रेसन के छ, this equal to 0। So यो हुने बित्तिकै यहाँनिर दुईवटा वेभ फङ्सन्सहरू छन्, साई 1 र psi 2, these are what, this should be orthogonal, किनभने यो के छ, इक्वल टु 0 छ। सो यो हामीलाई थाहा छ, this is the condition for orthogonality. So यो के छ भन्दाखेरि साई 1 र psi 2 are orthogonal. I hope this lecture is helpful to you. Thank you for watching.